नमस्कार साथीहरु, टेक्निकल खबरमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई सिकाउने छु आफ्नो मोबाइलमा भएको सिम, तपाईहरुको मोबाइलमा भएको सिम कसको नाममा दर्ता छ भनेर कसरी थाहा पाउने भनेर म तपाईहरुलाई सिकाउने छु। सिक्न चाहनुहुन्छ भनेपछि मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाई यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि रातो कलरको सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरेर साइडमा आउने बेल घन्टीलाई दबाउन नबिर्सिनुहोला र यदि भिडियो मनपर्छ भने भिडियोलाई एक लाइक गरेर जानुहोला। किसिमका नयाँ नयाँ कुराहरूको भिडियो बनाएर म तपाईहरु समक्ष ल्याइरहनेछु। साथीहरु, भिडियो सुरु गरौँ। गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले डायल गर्नुहोस् *900 922# 922 डायल गरिसकेपछि कलिङ गर्नुहोस्। कल गरिसकेपछि तपाईहरु यहाँनिर देखाउन सक्नुहुनेछ कसको नाममा सिम रजिस्टर छ र नम्बर कति हो भनेर देखाउनेछ। तपाईहरुले यसरी सजिलै आफ्नो मोबाइलमा भएको सिम कसको नाममा दर्ता छ भनेर यसरी तपाईले थाहा पाउन सक्नुहुन्छ। यहाँनिर भनेको छ करेक्ट इनकरेक्ट भनेर अप्सन दिएको छ। यदि तपाईको नाममा दर्ता छ भने करेक्ट लेखेर पठाउनुस्, छैन भने इनकरेक्ट लेखेर पठाउनुस्। यो साधारणतया थाहा पाउनको लागि हो। अब म तपाईहरुलाई सिकाउने छु एनसेलको सिम कसको नाममा छ भनेर थाहा पाउन कसरी थाहा पाउने भनेर सिकाउने छु। यसको लागि तपाईले आफ्नो मोबाइलको फेरि नै डायल प्याड ओपन गर्नुहोस्। म यहाँनिर ओपन गर्न गइरहेको छु डायल प्याड। र तपाईले यहाँनिर डायल गर्नुहोस् *9966# अनि त्यसपछि कलिङ गर्नुहोस्। यसरी कलिङ गर्नुभयो भनेपछि तपाईको देखाउनेछ यो दुईटै सिम मेरो नाममा आफ्नै नाममा दर्ता छ, त्यही भएर मेरो नाम देखाएको छ। टेक्निकल इस्युको कारणले मैले यो नाम चाहिँ देखाउन सकिनँ, तपाईहरुले ब्लर गरेर देखाएको छु। यो तपाईहरुले आफ्नो मोबाइलमा चेक गर्नुभयो भनेपछि यसरी नै तपाईको कसको नाममा सिम दर्ता छ वा तपाईले चलाएको सिम कसको नाममा दर्ता छ भनेर यसरी तपाईले थाहा पाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भनेपछि धन्यवाद र भिडियो मन पर्यो भने एउटा लाइक गरेर जानुहोला र कमेन्ट छोडेर जानुहोला।